यसै कारण
7:25 पढिँदैछ है। यो विश्वव्यापी मण्डलीको पहिलो खण्ड मात्रै हामी पढ्दैछौँ। ल, लु पढिदिनुहोस् त।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन्,
यसै कारण उहाँद्वारा जो कोही परमेश्वर कहाँ आउँछ,
तिनीहरूलाई पूर्ण रूपले
तिनीलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ।
मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। किनकि तिनीहरूका निम्ति
किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न
अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
उहाँ सधैँ जीवित रहनुहुन्छ। त हामीलाई यो हेर्दै आएका छौँ हामीले है। यो तिनैवटा प्रतिज्ञामा परमेश्वरको योग्यताको बारेमा बताएको हामी चाल पाउँदछौँ है। अङ्ग्रेजीमा He is able to save, उहाँ बचाउनमा योग्य हुनुहुन्छ। He is able to give, उहाँ हामीलाई दिने काममा पनि उहाँ योग्य हुनुहुन्छ। अनि He is able to do भनेर अङ्ग्रेजीमा छ। उहाँ गर्नमा, हाम्रो प्रभु चाहिँ मुखले भन्ने मात्रै होइन, तर उहाँ चाहिँ कार्यमा पनि गर्न सक्ने क्षमता राख्ने परमेश्वर हुनुहुन्छ। यो तिनवटा परमेश्वरको क्षमताको, योग्यताको सम्बन्धमा यसपालिको प्रतिज्ञाहरू छ। हामीलाई यो कुरो अब याद भएको कुरा। तर अब याद भएर मात्रै भएन है, त हाम्रो जीवनमा पनि प्रभुले उहाँको त्यो योग्यता अनुसार म गर्छु भनेको कुराहरू है, अब केही महिनाहरू मात्रै छ है। अब हामी फेरि 2025मा हामी प्रवेश गर्छौँ र तपाईँ नि मैले अनुभव पनि हुनु पर्यो नि त, होइन? हाम्रो प्रभुले गर्नुहुन्छ, गर्नुहुन्छ, योग्यको हुनुहुन्छ भने के गर्नुभयो अब हाम्रो जीवन? त्यही अनुभव छैन भने त के भयो, होइन? त्यस कारण प्रभुले म सक्छु, म सक्छु भनेर किन भन्नुभएको? उहाँ भयङ्कर हुनुको लागि भन्नुभएको? म सक्छु, म सक्छु भनेपछि उहाँले किन भन्नुभएको? किन भन्नुभएको? तपाईँ नि मलाई ममा भरोसा पर भनेर पो भन्नुभएको त। बुझ्नुभयो? म सक्छु, म सक्छु भनेर प्रभुले अर्को के भन्नुभएको हो? तिमीहरूले सक्दैनौ भन्नुभएको नि त। म सक्छु, म सक्छु। त्यस कारण ममा भरोसा पर भनेर उहाँमा भरोसा पर्न सिकाउनका लागि उहाँले यो कुरो भन्नुभयो। उहाँ भयङ्कर हुनुको लागि भन्नुभएको होइन हो। मान्छेले चाहिँ कुनै कुरो गर्नु सक्छ भने, ऊ त भयङ्कर हुन सुरु गरिहाल्छ नि, होइन? अहिले चिन्दैछस् मलाई, अहिले पो मेरो भ्यालु बुझ्दैछस् भन्नु सुरु गरिहाल्छ। ऊ त चलाइ नसक्नु भइहाल्छ उसलाई, हो। तर परमेश्वर त्यस्तो होइन। त्यस कारण उहाँले भन्नुहुँदैछ, म तिमीहरूलाई बचाउन सक्छु। कति राम्रो कुरो नि। यहाँ अङ्ग्रेजीमा, Wherefore he is able also to save them to the uttermost. यो अटरमोस्ट भन्ने एउटा शब्द यहाँ आएको छ क्या है। अटरमोस्ट भनेको चाहिँ 99% भनेको होइन। प्रभुले बचाउनुहुन्छ, 50%, 50% चाहिँ आफै कोसिस गर भन्नुभएको होइन। बुझ्नुभयो? या त म 99% चाहिँ तँलाई बचाउँछु, 1% चाहिँ तँ आफै यसो हेर्नु पऱ्यो, यसले कसो गर्दो रहेछ, त्यस्तो होइन। प्रभुले हामीमा भरोसै राख्नुहुन्न है। त्यस कारणले गर्दा यो अटरमोस्ट भन्ने एउटा शब्द यहाँ आएको छ। परमेश्वरले हामीलाई बचाउनुहुन्छ, टु the uttermost भन्ने एउटा शब्द त्यहाँ आएको छ। हेर्नुहोस्, अब यो अटरमोस्ट भन्ने शब्द चाहिँ कस्तो हो? यो चाहिँ सम्पूर्ण प्रकारले बचाउनु, बुझ्नुभयो? त्यस कारण प्रभुको काम चाहिँ त्यस्तो काम हो। तर हिजो आज विश्वासीलाई यसो हेर्नुपर्छ कि विश्वासीहरूलाई प्रभुले अटरमोस्ट त होइन, 50% मात्रै बचाएको जस्तो हुन्छ, हो कि होइन भन्नु त? छुटकाराको कुरादेखि लिएर, जीवनको रहनसहनदेखि लिएर कति कुराहरू हेर्दाखेरि कस्तो हुन्छ, अटरमोस्ट त होइन होला जस्तो पनि हुन्छ कि हुँदैन भन्नुहोस् न। अहिले यो समयको हामी कति विश्वासीहरूलाई यसो हेर्छौँ है, आइतबारको दिन यस्तो दामी धन्यवाद चढाउँछ कि आँसु थाम्नु सक्दैन, अन्त आँसु निकालिदिन्छ। अन्त त्यो धन्यवाद सुनेर यस्तो हुन्छ, यो भाइ, यो बहिनीको जीवनमा कस्तो प्रभाव पर्ने प्रकारले प्रभुले काम गर्नुभएछ, कति राम्रो भनेर हामी मन मनमा त्यस्तो सोच्छौँ के। सबैलाई त रुवाइदिन्छ धन्यवाद चढाउँदा हो, तर त्यही भाइ त्यही बहिनीलाई सोमबार कि मङ्गलबार बजारमा भेट्नुपर्छ कि फेरि अर्कै रूपमा हुन्छ। बुझ्नुभयो कस्तो रूपमा हुन्छ? अर्कै रूपमा हुन्छ। त्यहाँदेखि त त्यो चोर र पुलिस जस्तो भइरहेको, पुलिसदेखि चोर भागेको जस्तो क्या बजारमा त। अरे अस्ति आइतबार सबैको आँखाबाट आँसु झारुन्जेल उपासना चढाएको, कस्तो दामी उपासना चढाएको, उच्च स्तरको उपासना कहाँ गयो त्यो? ड्रेसअप हेऱ्यो त्यस्तै हो, उसको सबै हेऱ्यो, फ्रेन्ड सर्कल हेऱ्यो त्यस्तै, कता गयो त्यो अस्ति आइतबार धन्यवाद चढाउने, सबैलाई रुवाउने? हेर्नुहोस्, हिजो आज यस्तो विश्वासीहरू मण्डली मण्डलीमा यति धेरै छ। यसकारण प्रभुले यसपालि हामीलाई झस्काउनु हुँदैछ, ऐ मैले तँलाई छुटकारा दिएको 50% हो, मैले तेरो जीवनमा काम गरेको मलाई के 50%मा झार्दैछस्? अटरमोस्ट, अटरमोस्ट, सम्पूर्ण प्रकारले मैले तँलाई छुटकारा दिएको, खै मैले छुटकारा दिएको काम? यसकारण यो एक एकवटा कुरामा परमेश्वरको प्रेमको, परमेश्वरको एउटा बोझ जो पनि छ, त्यो कुरोलाई तपाईँ मैले आभास गर्न सक्नुपर्छ। हिजो मात्रै मैले एउटा भाइको अवस्था देखेको। म हिजो कालिम्पोङ गएको थिएँ एउटा फ्युनरलको लागि, अनि म राति फर्केँ। अनि राति फर्किँदै गर्दा एउटा भाइको अवस्था यति दुःख लाग्यो है। ऊ त्यहाँ यस्तो प्रकारको अवस्थामा थियो, यस्तो प्रकारको कुरा उसले त्यहाँ सेवन गर्दै थियो, अनि ऊ त्यहाँबाट भागेर गयो। तर मैले त्यो भाइलाई चिनेँ अनि मलाई बहुत दुःख लाग्यो। मैले प्रार्थना गरेँ त्यो भाइको लागि, प्रभु के भएको यिनीहरू? यसकारण आज तपाईँ नि मलाई परमेश्वरले जो छुटकारा दिनुभएको छ 50% होइन। यसकारण हामी यहाँ रेहोबोतमा होस्, चाहे बेरेकामा होस्, चाहे जहाँसुकै हामी एलसदाईमा हौँ, जहाँसुकै प्रभुको स्थानीय मण्डलीमा हामी छौँ, हामी कोही पनि प्रभुले मलाई 50% मात्रै छुटकारा दिएको छ, यी हेर्नुहोस् भनेर हामी 50% देखाउनेहरू होइन। छुटकाराको काम प्रभुले कम्प्लिटली गर्नुभएको छ हाम्रो जीवनमा। त्यो सम्पूर्ण प्रकारले छुटकारा पाएको एउटा जिन्दगीलाई, एउटा जीवनलाई तपाईँ नि मैले, हामी दुर्बल कमजोर भए पनि हामीले के गर्नुपर्छ? त्यसलाई प्रदर्शन गर्नुपर्छ। मान्छेले देख्नुपर्छ, गाउँले छरछिमेकले देख्नुपर्छ, हाम्रो परिवार आफन्तहरूले देख्नुपर्छ यो कुरा।
यस कारणले गर्दा यहाँ हामी देख्छौँ परमेश्वरले He is able also to save them to the uttermost. त्यो पढ्नुहोस् त मानिस।
तिनीहरूलाई पूर्ण रूपले।
हेर्नुहोस् त, तिनीहरूलाई पूर्ण रूपले, पूर्ण रूपले, यो शब्दलाई तपाईँले याद गर्नुहोस्, पूर्ण रूपले, 50% होइन, पूर्ण रूपले, 99% होइन, 100% भनेको नि त्यसको मतलब पूर्ण रूपले के गर्नु?
मुक्त गर्न।
मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ।
उहाँ सामर्थ्य हुनुहुन्छ।
हेर्नुहोस् त, यस कारण तपाईँ नि मलाई छुटकारा दिनको लागि मुक्त गर। यस कारण हामी कोही के यस्तो परिस्थितिमा छौँ, हामी त्योबाट मुक्त हुन सकेका छैनौँ, के यस्ता लतहरू छ, के यस्ता आदतहरू छ, के यस्तो मनका विचारहरू छ, त्यसबाट हामीले छुटकारा पाउन सकेका छैनौँ। यसकारण प्रभुले यहाँ भन्नुहुँदैछ, तपाईँ छुटकारा पाउनु नसकेर तपाईँ लज्जित भएर, तपाईँ निराश भएर म त नहुने रहेछु, कति कोसिस गरेँ नहुने रहेछु, म त यतिकै पो रहेछु। अब हुनसक्छ हामी है हरुवा भएर, हारेर, हामी निराश भएर बसिरहेको हामी हुन सक्छौँ। तर यहाँ प्रभुले त्यहाँ भन्नुहुँदैछ, म चाहिँ तँलाई सम्पूर्ण प्रकारले पूर्ण रूपले मुक्त गराउनको लागि म योग्य छु। हामीले प्रभुलाई हेर्नुपर्छ है, प्रभुलाई हेर्नुपर्छ। कति राम्रो कुरा हाम्रो प्रभु चाहिँ है हामीलाई के गर्नको लागि, एकदम बचाउनको लागि उहाँ योग्यको हुनुहुन्छ। भजन सङ्ग्रहको किताबमा नि नरकको पनि नि तल्ला तल्ला हुँदो रहेछ क्या। जस्तो यो कति तल्ला माथि छ? 2 तल्ला माथि छ। नरकको पनि तल्ला तल्ला। यहाँनिर एक जग्गा यही शब्द लाग्छ, दाउदले भन्नुहुन्छ, हे प्रभु तपाईँले त मलाई नरकको तल्लो तल्लाबाट बचाउनु भएको छ, निकाल्नु भएको छ भनेर। बुझ्नुभयो? यसकारण मान्छे जाति चाहिँ हेर्नुहोस्, तपाईँ नि मेरो अवस्था त्यस्तो थियो। जतिजनाले प्रभु यीशु मसीहलाई विश्वास गर्न सक्नुभएको छैन, उहाँको बलिदानलाई तपाईँले बुझ्न र विश्वास गर्न सक्नुभएको छैन, हेर्नुहोस् नरकको पनि तल्ला हुन्छ। एक दिन मान्छेको जब मृत्यु हुन्छ, मुक्ति नपाए, परमेश्वरले बचाएको, छुटकारा दिएको, प्रभु यीशु मसीहमा भएर छुटकारा दिएको त्यो अनुभव नगरिकन यदि हामीले अन्तिम सास फेर्यौँ भने त्यो व्यक्ति प्रभुको वचनमै भन्छ। आउनुहोस् त भजन सङ्ग्रहको किताबमा यो एउटा यहाँनिर के गरेको छ, लेखेको हामी देख्छौँ, लोएस्ट हेल। आउनुहोस् त भजन सङ्ग्रह 86 अध्यायको 13 पदमा पढिदिनुहोस् त।
किनकि म प्रति तपाईँको करुणा महान छ,
किनकि किनकि म प्रति तपाईँको करुणा महान छ,
किनकि तपाईँले मेरो प्राणलाई
किनभने तपाईँले मेरो प्राणलाई सबैभन्दा
सबैभन्दा तल्लो अधोलोकदेखि
तल्लो अधोलोकदेखि लु हेर्नुहोस् त, अङ्ग्रेजीमा छ, पढिदिनुहोस् त अङ्ग्रेजीमा एकजनाले।
छुटाउनु भएको छ।
For great is thy mercy towards me,
Great is thy mercy towards me,
and thou hast delivered my soul
thou hast delivered my soul from the lowest hell भन्दैछ।
from the lowest hell. Lowest hell.
बुझ्नुभयो? यो कुन चाहिँ नेपाली हो त्यो?
टिबिएस।
इङ्ग्लिस। हेर्नुहोस्, यसका यहाँ लोएस्ट हेल भन्दैछ। त्यसको मतलब यो अटरमोस्ट भन्ने शब्द चाहिँ नि यसलाई हामीले दुईटै कुरोमा प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ चरम सीमा माथि पुगेको अवस्थालाई पनि के नै भन्छ? अटरमोस्ट भन्छ। एउटा चाहिँ तल पुगेको अवस्थालाई पनि के नै भन्छ? अटरमोस्ट नै भन्छ त्यसलाई पनि। बुझ्नुभयो? तल पुगेको अवस्था।
त्यस्तो अवस्था। यसकारण यहाँ देख्छौँ लोएस्ट हेल। यसकारण दाउदले त्यो अनुभव गरेको हामी यहाँ देख्छौँ। प्रभु तपाईँ कति दयालु हुनुहुन्छ, तपाईँले त नि मलाई के गर्नुभएको छ, कहाँबाट बचाउनु भएको छ? तल्लो भाग भन्दैछ, नेपालीमा लोएस्ट हेल भन्दैछ। तल्लो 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 भागबाट तपाईँले मलाई बचाउनु भएको छ। हेर्नुहोस् त, हाम्रो प्रभु कति महान हुनुहुन्छ नि। हामीले यो कुरोलाई जहिले पनि हामीले याद गर्नुपर्छ। यसकारण यसपालि यो सेभ भन्ने कुरो, बचाउने भन्ने कुरो कति इम्पोर्टेन्ट कुरा छ। आउनुहोस् त, अब यसमा हामीले हेऱ्यो भने नि थुप्रो कुराहरू हामीले पाउन सक्छौँ, हामी त्यो सबै कुरो हेर्दैनौँ। अब परमेश्वरले नि तपाईँ अनि मलाई रोमीको किताबमा लेखेको छ, हेर्नुहोस्, तपाईँ अनि मलाई परमेश्वरले के गर्नुहुन्छ? प्रभु यीशु मसीहमा भएर परमेश्वरको क्रोधबाट बचाउँछु भनेर भन्नुभएको छ। केबाट बचाउनुहुन्छ अरे हामीलाई? परमेश्वर पिताको क्रोधबाट प्रभु यीशु मसीहमा भएर हामीलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। परमेश्वरको क्रोध। रोमीको किताबमा आउनुहोस् त, रोमीको किताब 5 अध्यायमा आउनुपर्छ। आउनुहोस्, रोमीको किताब 5 अध्याय, 5 अध्यायको हामी 9 पदमा हामी पढ्नेछौँ। ल, हामी सबैजना मिलेर पढौँ त लु। 5 अध्यायको 9 पद लु पढौँ। पाउनुभयो? रोमी 5:9। Much more than being now justified by his blood, we shall be saved from wrath through him. लु पढिदिनुहोस् त।
यसकारण अब उहाँको रगतद्वारा
यसकारण प्रभु यीशु मसीहको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा हेर्नुहोस् त, उहाँद्वारा भनेपछि आज परमेश्वरले हामीलाई के गर्नुहुन्छ?
धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा उहाँद्वारा क्रोधबाट बचाइनेछौँ।
प्रभु यीशु मसीहद्वारा चाहिँ परमेश्वरको केबाट बचाउनु हुने रहेछ? क्रोध। बुझ्नुभयो? परमेश्वरको क्रोधबाट बाँच्नु भन्ने कुरो हामीले घरको आमा र बाउ रिसाएको जस्तो लाग्यो। पहिला हामीले अलिक बदमास गर्दा घरमा आमा पुरा रिसाउनुहुन्थ्यो क्या। अन्त फकाउनुको लागि हामी छुट्टै जङ्गलमा नि त्यो उतिसको यो सुक्खा सुक्खा झिक्राहरू हुन्छ नि, झरेको हुन्थ्यो कि, अन्त त्यो यति बिटा लिएर आउँथ्यौँ क्या। अन्त अब मन दुखाइरहेको छ, आमा रिसाइरहेको छ होइन, तर त्यो झिक्रा बोकेर आउँदा आमा खुसी हुन्थ्यो क्या। अन्त त्यो झिक्रा यत्रो लिएर आएर टक्कै त्यहाँ राखेपछि अन्त आमाकोमा जान्थ्यो। अन्त आमा पहिला पहिला त अलिक यसो यसो गर्नु तेरो भन्दा बिस्तारै हाँस्थ्यो क्या। आमा यो झिक्रा खोजेर लिएर आएको छु। त्यहाँदेखि त फेरि आमाले त बिर्सिहाल्ने क्या, खुसी हुने। हेर्नुहोस्, तर परमेश्वर रिसाएपछि त झिक्रा खोजेर ल्याउँदा हुँदैन त, बुझ्नुभयो? परमेश्वर रिसाउँदाखेरि चाहिँ तपाईँ नि मैले टाइट भक्कु दिएर पनि हुँदैन, बुझ्नुभयो? परमेश्वर रिसाएपछि चाहिँ तपाईँ नि मैले यो सिलिङको फ्यान चाहिँ अन नगरी, स्विचमा अन नगरिकन हृदयभरिको धन्यवाद गाएर नै तपाईँले घुमाइदिएर प्रभु खुसी हुँदैन, बुझ्नुभयो? परमेश्वरको क्रोध भन्ने कुरो कति डरलाग्दो कुरा हो। हामी एउटा नमुनाको लागि प्रकाशित वाक्यमा हामी देख्न सक्छौँ। त्यहाँनिर के भन्छ भने नि, तपाईँ नि म जस्तो मान्छेले होइन, कप्तानहरू अरे, जेनरलहरू अरे, कस्तो शक्तिशाली मानिसहरू अरे, उनीहरूले के भन्दैछ? हामीलाई यो थुमाको क्रोधबाट के गरिदेऊ?
लुकाइदियो।
लुकाइदेऊ न हौ, ए पहाड आएर झर न, आमामामामा, यो थुमाको क्रोधबाट हामीलाई उम्कान, हामीलाई लुकाइदिएन, हामीलाई थिचिदिएन, यो थुमाको क्रोधबाट चाहिँ हामीलाई बचाइदिएन, लुकाइदिएन भन्छ। परमेश्वरको क्रोध हाम्रो घरमा आमा बाउ जेठा दाजु रिसाएको जस्तो होइन, परमेश्वर मान्छेसँग रिसाएको छ। हेर्नुहोस्, त्यो क्रोध नि यति डरलाग्दो हुन्छ। त्यस कारण यहाँनिर आउनुहोस् त, प्रकाशित वाक्य लु पढिदिनुहोस् त।
6को।
अनि एकछिन त्यो भन्नुहोस् त, 6 कति हो?
अनि पृथ्वीका 15-16।
6 15 अनि 16 पद लु पढिदिनुहोस्।
अनि पृथ्वीका राजाहरू,
हेर्नुहोस् है, पृथ्वीका राजाहरू, याद गर्नुहोस् है, अनि
ठुला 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 मानिसहरू,
सानो मान्छेहरू होइन, ठुलो ठुलो मान्छेहरू, अनि धनवान मान्छेहरू, मुख्य कप्तान, साधारण कप्तान होइन, मुख्य कप्तानहरू,
धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले
शक्तिशाली मानिसहरूले हरेक कमारा, हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरूभित्र,
र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए।
पहाडहरूको चट्टानभित्र लुकाए अरे।
अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने,
अनि उनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस
हामीमाथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट
र सिंहासनमा बस्नुहुनेको क्रोधबाट
र थुमाको क्रोधबाट
र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ।
हामीलाई लुकाइदेऊ।
लु हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू छ, सानोतिनो मान्छेहरू छ, मुख्य कप्तान, राजाहरू पनि भन्दैछ यहाँ। हेर्नुहोस् त, शक्तिशाली मान्छेहरू, उनीहरू परमेश्वर र थुमाको क्रोधबाट लुकाइदिएन, हामीलाई लुकाइदिए, कहाँ भाग्नु, लुकाइदिएन। कस्तो डरलाग्दो हेरेको। अब त हाम्रो त हामी कहाँ भाग्नु, अब हामीले यो सामना गर्न नसक्ने रहेछ। हेर्नुहोस्, लुकाइदिए भने पहाडहरूलाई पो झरेर छोपिदिए, थिचिदिए भन्दैछ। अनि भन्छ हामीलाई and from the wrath of the Lamb, wrath एकदम परमेश्वरको थुमाको त्यो क्रोधबाट हामीलाई जोगाइदियो। यस कारण परमेश्वर रिसाएपछि यस्तो, अनि नि परमेश्वर रिसाएपछि त्यसको मतलब कसैले पनि त्यो क्रोधलाई के गर्न सक्दैन। म उहाँको क्रोधलाई के गरिदिन्छु, थामिदिन्छु, साम्य गराइदिन्छु, उहाँलाई म मनाइहाल्छु नि, हुँदै बुझ्नुभयो? एक है, उहाँले त्यसलाई, त्यो क्रोधलाई के गर्न सक्दैन, कसैले पनि मार्न सक्दैन। अब हामी यहाँ बाइबलमा देख्छौँ, हेर्नुहोस्, परमेश्वरको क्रोध है, यो यति डरलाग्दो यो क्रोध हुन्छ। हामी बाइबलमा नि, मलाई यहाँ के एउटा आउँदैछ, यस्तो बिर्सिन्छु क्या मैले आज। परमेश्वरको क्रोध हामी पुरानो नियममा पनि धेरैजनाले के गरेको थियो, परमेश्वरको त्यो क्रोधलाई साम्य गराउनु कोसिस गरेको थियो। बुझ्नुभयो? कतिजना निक्ले परमेश्वरको क्रोधलाई साम्य गराउनुको लागि। हामी बाइबलमा कतिजनाको नमुनाहरू हामी देख्छौँ। जब एउटा प्रभुको इच्छा अनुसार हिँड्ने मान्छे है, प्रभुको आज्ञालाई पालन गर्ने मान्छेहरू हुन्छ, त्यो मान्छेको उपस्थिति परिवारको लागि, मण्डलीको लागि, गाउँको लागि, देशको लागि साह्रै इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् त, किनभने परमेश्वरले नि त्यो मान्छेलाई याद गरेर, त्यो मान्छेको जीवनलाई, त्यो मान्छेले गरेको अन्तर्विन्तीलाई, प्रार्थनालाई याद गरेर परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरको उहाँको त्यो क्रोधलाई उहाँले धेरै नै मिनिमाइज गर्नुहुन्छ, कम्ती गर्नुहुन्छ उहाँले है। यस कारण बाइबलमा हामी कति जग्गा त्यो कुरोहरू देख्छौँ है। अघि मैले उयो गरेको मलाई याद आयो, त्यो चाहिँ के हो भने जब परमेश्वर, हेर्नुहोस्, जब रिसाउनुहुन्छ, अघि हामीले हेऱ्यौँ, परमेश्वरलाई कसैले पनि उहाँलाई मनाउन सक्दैन। अनि जब परमेश्वरले नि, अब परमेश्वर फेरि त्यसै रिसाउनुहुन्न नि त होइन, कारणै बिना। बाइबलमा लेखेको छ नि है, तँ तेरो भाइसँग कारणै बिना नरिसाई भन्छ। भन्नु हामी त के हुन्छ, कारणै बिना पनि फुस्किरहेको हुन्छ हो। अनि किन के भयो भन्दा त कुरा बुझ्दै जानु के पनि हुँदैन, हावामा रिसाइरहेको हुन्छ। बाइबलमै लेखेको छ, कारण बिना रिसाउनेहरू पनि हुन्छ।
तर हाम्रो परमेश्वर कारण बिना रिसाउनु हुँदैन, हुन्न। जब मान्छेको जीवनमा देख्नुहुन्छ है, परमेश्वरलाई रिस उठाउने काम उसले गरिरहेको छ, परमेश्वरले वर्जित गरेका कुराहरू गरिरहेको हुन्छ, प्रभुको आज्ञालाई उल्लङ्घन गरिरहेको हुन्छ, जानी बुझी पनि उसले त्यही काम गरिरहेको हुन्छ जसले परमेश्वरलाई मन दुखाउँछ। परमेश्वर रिसाउनुहुन्छ। अनि जब परमेश्वरले रिसाउँदाखेरि नि उहाँले फर्स्टमा के गर्नुहुन्छ? परमेश्वर रिसाएपछि नि उहाँले एउटा निर्णय गर्नुहुन्छ, तैँले मलाई रिस उठाएको पक्का? उहाँले के भन्नुहुन्छ भने नि, तँलाई नि म त्यो प्रतिज्ञा गरेको देशमा म के गर्न दिँदिनँ, प्रवेश गर्न दिँदिनँ। त्यसको मतलब स्वर्गको दैलो के गरिदिनुहुन्छ? बन्द। बुझ्नुभयो? यस कारण परमेश्वर रिसाएपछि त्यस्तो हुन्छ त। हेर्नुहोस् त, बुझ्नुभयो? त्यसो हामी प्रभुको जनहरू पनि हामी होसियारी हुनुपर्छ है। मैले त प्रभु पाएँ, बप्तिस्मा पनि लिएँ, बप्तिस्माको प्रतिज्ञा पनि कस्तो दामी पाएको छु भनेर हामी मखै परेर बस्नु चाहिँ मिल्दैन। हामी पनि बहुत होसियारी हुनुपर्छ। यस कारण परमेश्वरले हामी हिब्रूको किताबमा देख्छौँ, त्यहाँ घरिघरि भनेको छ, परमेश्वर क्रोधित हुनुभयो अरे। अनि त्यसको साथ इजरायलीहरूलाई प्रभुले के भन्नुभयो? म यिनीहरूलाई प्रतिज्ञा गरेको देशमा प्रवेश गर्न दिँदिनँ। प्रभुले त्यसै धमास मात्रै दिनुभएको थियो, यो घुर्की मात्रै देखाउनु भएको थियो। भन्नुहोस् त, त साँच्ची नै त्यो इजरायलीहरू प्रवेश गर्नु पायो? दुईजना मात्रै, क्यालेब र यहोशू मात्रै प्रवेश गरे, गरेन? बुझ्नुभयो? यस कारण यहाँ हिब्रूको किताबमा यो कुरो लेखेको छ, उहाँले आफ्नो क्रोधमा, उहाँले आफ्नो रथमा, उहाँले भन्नुभयो अरे, यिनीहरूलाई म के गर्न दिँदिनँ, प्रतिज्ञाको देशमा म प्रवेश गर्न दिँदिनँ। यस कारण परमेश्वर रिसाएपछि परमेश्वरले यस्तो निर्णय गर्नुहुन्छ। हेर्नुहोस्, यस कारण अब के हामी डराउनु हुँदैन, डराउनु पर्दैन। हेर्नुहोस् त, डराउनु पर्छ हामी। यस कारण हिब्रूको किताबमा आउनुहोस् त, 4 अध्यायमा होइन, यहाँनिर 3 अध्यायमा आउनुहोस् त पहिला। 3 अध्यायको 3 अध्यायको पढ्नुहोस् त, 7 देखि पढ्दै जानुहोस् त छिटो भनी, र अरूले ध्यान दिएर सुन्नुहोस् ल।
यसकारण
अनि
जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने
हजुर, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने
उजाड स्थानमा परीक्षाको दिनमा
उजाड स्थानमा परीक्षाको दिनमा
रिस उठाएको बेलामा गरे झैँ
रिस उठाएको दिनमा गरे झैँ
आफ्ना हृदयहरू कठोर नपार,
आफ्नो हृदयहरू कठोर नपार।
जहाँ तिमीहरूका पिता पुर्खाहरूले मलाई
जहाँ हेर्नुहोस् त, यस कारण नि प्रभुको वचन सुनेपछि तपाईँ नि मैले प्रभुले जब हामीलाई कुनै कुरोमा घोची घोची औँला देखाइ देखाइ कान समातेको जस्तो गरेर बुझ्दैछस् पो भन्नुहुन्छ त प्रभुले, बुझ्नुभयो? त त्यति बेला मन चम्रो गरेर हामी बसी बसी यहाँ भन्दैछ, यहाँ के भन्दैछ पढ्नुहोस् त।
रिस उठाएको बेलामा गरे झैँ
रिस उठाएको बेलामा गरे झैँ आफ्नो हृदयहरू कठोर नपार।
आफ्ना हृदयहरू कठोर नपार,
हेर्नुहोस् है, यस कारण यो हृदय कठोर पार्नु चाहिँ यो चाहिँ बहुत एउटा साइन हो यो चाहिँ, बुझ्नुभयो? यो राम्रो लक्षण होइन। अनि
जहाँ तिमीहरूका पिता पुर्खाहरूले
जहाँ तिमीहरूका पिता पुर्खाहरूले भन्दैछ, हेर्नुहोस्, अनि मलाई परीक्षा गरे, मलाई जाँचे र 40 वर्षसम्म
मलाई परीक्षा गरे, मलाई जाँचे र 40 वर्षसम्म मेरा कामहरू देखे, मेरा कामहरू देखे।
मेरो कामहरूलाई देखे। मैले काम गरेँ, त्यसको मतलब यिनीहरूको बिचमा यिनीहरूले देखोस् म कति सामर्थ्य छु, म यिनीहरूको पक्षमा काम गर्छु, म यिनीहरूलाई जोगाउन बचाउनको लागि यिनीहरूको पक्षमा म काम गरिरहेको छु। प्रभुले काम गरेर देखाएर 40 वर्षसम्म। अनि
यसकारण म त्यस पुस्तासँग दुखित भएँ।
तर पनि लास्टमा त प्रभु के भएछ?
त्यो पुस्तासँग उनीहरूले आफ्नो हृदयलाई चाम्रो गरेको खण्डमा त्यो पुस्तासँग प्रभु रिसाउनु भयो अरे। अनि र भने,
र भने, तिनीहरू आफ्नो हृदयमा सधैँ भड्किजान्छन्।
उनीहरू आफ्नो हृदयमा सधैँ भड्किजान्छ अरे, बुझ्नुभयो? यसको अहिलेको समयमा यस्तो खालको विश्वासीहरू थुप्रो छ। कस्तो खालके? हृदयमा भड्किनेहरू क्या। यसो आउँदा त सेवामा आइरहेको हुन्छ, जय मसीह भनिरहेको हुन्छ हो, तर कहाँ भड्किसकेको हुन्छ? हृदयमा चाहिँ भड्की हिँडिरहेको हुन्छ। सधैँ सेवा पनि आउँछ, सबै एक्टिभिटिजहरू हुन्छ, धेरै प्रकारको मण्डलीमा एकदम यसो हेर्दा यो बिजी जस्तो देखिरहेको हुन्छ, तर हृदयमा चाहिँ भड्केर गएको हुन्छ। यसकारण यो हाम्रो पिता पुर्खाहरूको पनि यस्तै अवस्था थियो, हेर्नुहोस्, बुझ्नुभयो? यस्तो अवस्था। त्यस कारण यहाँनिर हामी देख्छौँ। अनि त्यस पश्चात
अनि तिनीहरूले मेरा बाटाहरू चिनेका छैनन्।
हेर्नुहोस् त, अब भड्केर गएपछि बाटो चिन्छ त, चिनेको बाटो पनि बिर्सिन्छ नि हो, हृदयमा त भड्केको अब। हेर्नुहोस् त कति दुःख लाग्दो अवस्था। अनि
यसकारण मैले आफ्नो क्रोधमा कसम खाएँ।
हेर्नुहोस्, यसकारण मैले आफ्नो क्रोधमा कसम खाएँ भन्नुहुँदैछ प्रभुले। अनि
तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै।
लु हेर्नुहोस्, परमेश्वरले यो सबै हाम्रो पिता पुर्खाहरूको अवस्थालाई देखेर उहाँले आफ्नो क्रोधमा भन्दैछ है, यहाँ भन्दैछ, I swear in my wrath, मैले मेरो क्रोधमा परमेश्वरले अब कसम खाएछ। के कसम खानुभएछ?
तिनीहरू मेरो विश्राममा
तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैन।
प्रवेश गर्ने छैनन् नै।
हेर्नुहोस् त, यो सब कुरोको एउटा यहाँ निचोड हामी देख्दछौँ। परमेश्वरलाई रिस उठेपछि उहाँले एउटा निर्णय गर्नुहुँदो रहेछ। अनि त्यो निर्णय चाहिँ के रहेछ? यिनीहरू मेरो विश्राममा के गर्ने छैन? प्रवेश गर्दैन है। यसकारण प्रभुको जनहरू नि हामी बहुत होसियारी हुनुपर्छ है। पहिला मैले एकचोटि यो कुरा गरेको थिएँ कि थिइनँ यहाँ? हामीले प्रभुलाई पाएर है, बप्तिस्मा लिएर, सेवा सङ्गति कुदेर, तर हामीले आफ्नो जीवनलाई ठिक प्रकारले प्रभुको बाटोमा हिँडाइरहेको छैन भने नि त्यो विश्वासीलाई भित्र नि कन्फिडेन्ट नै हुँदैन। मरेपछि म कहाँ जान्छु भनेर, स्वर्गमा जान्छु भन्ने कन्फिडेन्ट उसले हराउँछ, हराउँदो रहेछ। लु हेर्नुहोस्, चानबारीमा एकखेप त्यस्तै एउटा घटना भयो। एकजना वृद्ध बाउले प्रभुलाई पाउनुभयो बिमारी अवस्थामै, खुसी छ प्रभुलाई पाएर, साह्रो हुन्छ उहाँ। प्रभुको दासहरू जान्छ, प्रार्थना गरिदिन्छ, अलिक ठिक हुन्छ। फेरि एक दिन बाद फेरि सिरियस हुन्छ, यस्तो सिरियस हुन्छ, अब गइ पो हाल्छ कि जस्तो, हस्पिटल पनि पुऱ्याउनु भ्याउँदैन जस्तो हुन्छ। फेरि प्रार्थना गर्दै फेरि ठिक हुन्छ। भरे एउटा वृद्ध प्रभुको दासलाई यस्तो अगुवाई भएछ क्या, यो मान्छे किन सिरियस हुन्छ, गइ पनि हाल्दैन, फेरि प्रार्थना गर्ने बित्तिकै जाति हुन्छ। हामी त प्रार्थना गर्ने बित्तिकै जाति भयो भने त हिजो आज कस्तो हुन्छ? देख्यौ, अहिले प्रार्थना गरेपछि ठिक होइन, हामी त त्यतातिर पो जान्छ हो। तर त्यो प्रभुको दासलाई यो मान्छे किन? अन्त एक दिन सुट उसलाई एक्लै गएर सोधेछ, भाइ तपाईँ त यति सिरियस भएर पल्लै छेउ पुग्नुहुन्छ, फेरि गइ पनि हाल्नुहुन्न, अन्त मलाई एउटा यस्तो सोध्नु मन पऱ्यो कि तपाईँ नरिसाउनुहोस् ल भनेछ। भन्नुहोस् न बडा। होइन, तपाईँको जीवनमा अझै केही छ कि जस्तो पो लाग्दैछ मलाई। केही छ अशुद्ध कुराहरू खानपिन गर्ने त्यस्तो आदतहरू छ? खैनी? होइन बडा, छोडे, एकदम छोडे। अरू त्यस्तो के खान्थ्यो? अब बिडी पनि खाँदो रहेछ क्या है, बिडी। ओ त्यो चाहिँ अलिकति के, तर धेरै घटेको छ बडा भनेछ।
बुझ्नुभयो? अहिले त हप्तामा खालि एउटा मात्रै खाँदैछु भनेछ। अब हप्तामा एउटा खाऊ कि आधी खाऊ, अब त्यो त भएन त, होइन? त्यो प्रभुको दासलाई त्यो अगुवाई भयो। अनि सोध्यो, लु त्यसो भने होइन, तपाईँले यसको लागि पनि पश्चाताप गर्नुहोस्। भरे उहाँले रुँदै पश्चाताप गर्यो। गरेपछि सिरियस भए, अनुहार उज्यालो, प्रार्थना गर्दा जाति भएन। प्रार्थना गर्दा के गर्नुभयो उहाँ? प्रभुको घरमा जानु। बुझ्नुभयो? नाथे एउटा बिँडीले है, बुझ्नुभयो? एउटा बिँडी, त्यो टाइममा एउटा बिँडीको दाम कति पर्थ्यो होला? 15 पैसा पर्थ्यो होला, निकै वर्ष अगाडिको कुरा। 15 पैसाको बिँडीले चाहिँ के को दैलो बन्द भइरहेको छ? के को दैलो भन्नुहोस् न। लु हेर्नुहोस्, यसमा केही रहस्यको कुरा छैन है। 15 पैसाको बिँडीले स्वर्गको दैलो बन्द भइरहेको छ। प्रभुले मौका दिएको रहेछ नि त, यो साह्रो हुँदैछ अहिले, अब त्यो यसलाई त बन्द छ दैलो त है। अनि त्यो प्रभुको दासलाई त्यो अगुवाई भयो। अनि उसले पश्चाताप गरेपछि सट्टै जाने। त्यस कारण हामी प्रभुको जनहरूले मैले प्रभु पाएँ, बप्तिस्मा लिएँ भनेर के के चाहिँ चेपिरहेको छ भने चाहिँ हुँदैन है, कन्फिडेन्ट हुँदैन नि। यहाँ प्रभुले भन्नुहुँदैछ, यो प्रभुको भनाइ त नभए त गल्ती भयो त यो त। मैले मेरो क्रोधमा के गरेँ, यिनीहरू मेरो विश्राममा प्रवेश गर्दैन भनेर कसम खाए भन्नुहुँदैछ। हेर्नुहोस्, के खेलाइची कुरा हो यो? हामीलाई प्रभुले के डर देखाउनु भएको हो? त्यो घरको आमाले नानी सुतेन भने भूतको कथा भनेर डर देखाएर सुताएको जस्तो हो? यस्तो उयो आउँदैछ, आउँछ, आउँछ भनेर त्यस्तो गर्नु खोजेको प्रभुले? उहाँले आफ्नो मनको कुरा बोझसँग गर्नुभयो। हेर्नुहोस्, यस कारण आज है धेरै प्रभुको जनहरूलाई मेरो जीवनमा मृत्यु भयो भने म परमेश्वरको घरमा जान्छु भन्ने त्यो कन्फिडेन्सलाई उनीहरूले हराइरहेको हुन्छ, त्यो भन्न नसकिरहेको अवस्थामा हुन्छ। यस कारण यो कहाँ सजिलो छ? यस कारण यहाँ परमेश्वरले भन्नुहुँदैछ उहाँको क्रोधमा, यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैन। यस कारण परमेश्वर रिसाउनु भएपछि नि स्वर्गको दैलोमा उहाँले के लगाइदिनु हुने रहेछ? ताला लगाइदिनु हुने रहेछ। त्यो विश्वासीले भन्न सक्दैन, म मरेपछि स्वर्ग जान्छु भनेर भन्नु उसलाई गाह्रो पर्ने रहेछ। त्यसमा त्यो विश्राममा प्रवेश गर्दैन। परमेश्वरको क्रोध हेर्नुहोस्, यस्तो डरलाग्दो। बुझ्नुभयो? त्यस कारण यहाँ तपाईँहरू कोही हुनुहुन्छ है, कोही नयाँ आउनु भएको छ भने हन के कुरा हो यो त आज? हँ? म पनि कहीँ मरिहाल्यो भने त स्वर्ग जान्छु भनेर त म भन्न सकेको छुइनँ त भनेर तपाईँलाई त्यस्तो छ भने हेर्नुहोस्, परमेश्वर तपाईँसँग रिसाएको हुनुहुन्छ है, तपाईँसँग क्रोधित हुनुहुन्छ परमेश्वर है। तपाईँको त्यो जन्मिँदै लिएर आएको पापको कारणले गर्दा परमेश्वर तपाईँसँग रिसाइरहेको छ, त्यसलाई मानिलिनु भएको छैन। तपाईँले प्रभु यीशु मसीहको बलिदान उहाँलाई विश्वास गर्नुभएको छैन। त्यसले गर्दा प्रभु तपाईँसँग रिसाउनु भएको खण्डमा तपाईँलाई त्यो कन्फिडेन्स नआएको है। यो कति ठुलो नोक्सानी हेर्नुहोस् परमेश्वरलाई। परमेश्वर रिसाउनु भएपछि मान्छेको लागि स्वर्गको दैलो बन्द हुँदो रहेछ। अनि हामी देख्छौँ, अघि मैले कुरा गर्दै थिएँ, धेरै प्रभुको दासहरू पुरानो नियममा आए। परमेश्वर रिसाउँदाखेरि के गर्नको लागि? परमेश्वरलाई यसो मनाउनको लागि क्या है। हामी थुप्रो उयोहरू त हामी हेरिबस्न सक्दैनौँ। हामी अब्रामको बारेमा पनि देख्छौँ कि देख्दैनौँ? हँ? जब लुत र अब्राम दुईजना छुटेर जान्छ है, भरे लुतले त के गर्छ, त्यो सदोम अनि गमोरा त्यो यस्तो दुष्टताले भरेको सहर थियो, त्यहाँको मान्छेहरू यति फोहोरी र घिनलाग्दो मान्छे, त्यही सहर उसले चुन्छ लुतले। अनि त्यो सहरमा ऊ गएर बसोबासो गर्न सुरु गर्छ। हेर्नु त, उसले कति प्रभुको कुरा अब सुनायो कि सुनाएन, तर त्यो जग्गाको मान्छेहरू यति साह्रो पापमा उनीहरू छजनाले चारजना छिमेकीलाई, आफन्तलाई, गाउँलेलाई चारजनालाई पनि बचाउनु सकेको थिएन। चारजना बचाएको भए त 10जना हुन्थ्यो कि थिएन? 10जना बाँचेको भए त परमेश्वरको क्रोध के हुने थियो? अब्राहमको बिन्ती सुनेर परमेश्वरले सदोम गमोरामा त्यो नाश पठाउनु हुने थिएन, विनाश गर्नुहुने थिएन। तर चारजना पनि बचाउनु सकेको थिएन। हेर्नुहोस् त, यसमा आज तपाईँ नि मैले पनि आफ्नो आफ्नो सोच्नुपर्छ है। है, तपाईँ नि म दुर्बल कमजोर भए तापनि तपाईँ नि मैले है आफ्नो स्कुलमा, अफिसमा, घरमा, गाउँमा हामी कस्तो प्रकारले बस्दैछौँ? के तपाईँ नि मद्वारा हाम्रो छिमेकीहरूले, हाम्रो साथीहरूले है प्रभुलाई विश्वास गरेको छ? यदि गरेको छ भने एकदम कति राम्रो कुरा, अझै कोसिस गर्नुहोस्। तर आफैलाई हेर्नुहोस् है, यत्रो वर्ष भयो प्रभु पाएको, तर एकजना पनि तपाईँले प्रभुमा ल्याउनु सक्नु भएको छैन भने त, हँ? यहाँ हृदयभरिको धन्यवाद गाउनु अलिक गाह्रै पर्छ होला हौ, बुझ्नुभयो? त्यस कारण यो कुरो पनि हामीले सोच्नुपर्छ है। यी दिनमा हामी यो कुरोमा प्रभुको दासहरू छ नि, भिजिट गइहाल्छन्, उहाँहरूको काम पो त होइन, हामी प्रत्येकको काम हो, प्रत्येकको काम। भरे यहाँ देख्छौँ अब्राहम जे होस् परमेश्वरको क्रोधलाई थाम्नको लागि अगाडि आयो, तर भएन है, ऊ सक्षम भएन। भरे लु तिमीहरू चाहिँ निक्ली, तिमीहरू निक्ली, छजना चाहिँ निक्ली, अब म यहाँ के गर्छु, 10जना पुगेन। अनि प्रभुले तपाईँले हेर्नुभयो भने है, सबै त्यो सदोम अनि गमोरामा परमेश्वरले आगो बर्साएर त्यो जग्गालाई प्रभुले नाश गरिदिनु भयो। हेर्नुहोस्, त्यस पश्चात अब यो एउटा कुरा देख्यौँ है हामीले है, यो हामीले हेरिरहेको कुरो, तर यो एउटा सन्दर्भमा निक्लेको परमेश्वरको क्रोध भन्ने कुरा कस्तो हो भन्ने है, त्यो कुरोलाई हामीले हेर्न चाहेको। अब अर्को कुरो चाहिँ हामी यहाँ प्रभुको दास मोजेसलाई पनि देख्छौँ, हो कि होइन भन्नुहोस् त? प्रभुको दास मोजेस, इजरायलीहरूले के गर्न सुरु गरे? त्यो पित्तलको के बनाएर, एउटा बाछा बनाएर त अहो, त्यो बाछाको अगाडि पो नाच्नु सुरु गरे इजरायलीहरू है। बुझ्नुभयो? इजरायलीहरू शरीरमा आयो, त्यसको मतलब यसलाई अहिले हामी आत्मिक अर्थहरू लाउँछौँ, तर त्यति बेला त एकदम लिटरली त्यही गरेको नि त उनीहरूले, बुझ्नुभयो? नाच्नु सुरु गर्यो एकदम उनीहरू त त्यो पित्तलको सर्पको अगाडि, के अरे त्यो पित्तलको बाछा बनाएर। अनि त्यति बेला परमेश्वरको क्रोध दन्किन्छ। सबै त नाङ्गै भइसकेको थियो, नाचिरहेको छ उनीहरू। त्यस कारण जति प्रभुको जनहरू नि उद्धार पाएर पनि संसारको रङ्गी चङ्गी नाचगान मोज मजा हो हल्ला यस्तोतिर ज्यादा उसको ध्यान हुन्छ नि, आत्मिक प्रकारले उनीहरू नाङ्गो हुन्छ, परमेश्वरको क्रोध उनीहरूमाथि दन्किन्छ है। त्यस कारण हाम्रो धुनहरू त्यस्तो कुरोहरूमा हुनु हुँदैन, संसारको कुरोहरूमा होइन। त्यस कारण कलस्सीको किताबमा भन्छ होइन, तिमीहरू ख्रीष्टसँग के भएका छौ? बिउतिएका छौ भने के गर? कहाँको कुराहरू खोज?
माथिका कुरा।
माथिको कुराहरू खोज। अन्त मेरो आपाले भन्नुहुन्थ्यो होइन, विश्वासीहरू कस्तो? संसारको मान्छेहरू चाहिँ सिम्पल लिभिङ भन्छ, अन्त के भन्छ? हाई थिङ्किङ भनेर भन्छ उनीहरू संसारको मान्छे। तर विश्वासीको चाहिँ कस्तो? सिम्पल लिभिङ, हेभेनली थिङ्किङ भन्नुहुन्थ्यो एकदम। बुझ्नुभयो? हाई थिङ्किङ होइन, के थिङ्किङ? Heavenly thinking. कलस्सी 3:1 छिट्टो पढ्दै हेर्नुहोस्।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने,
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने भन्दैछ। यहाँ पनि अलिक अलिक डाउट डाउट खालके कुरा पनि गर्दैछ हो, साह्रो कन्फर्म कुरा गरेको छैन। बिउताइएको छौ भने चाहिँ है भन्दैछ यहाँ, खै कुने है तिमीहरू त भन्नु खोजेको नि त है। हेर्नुहोस्, यसकारण तपाईँ अनि म कन्फर्म है, हामी ख्रिस्टसँग बिउताइएको, म बिउताइएको छु, यसमा डाउट छैन। यदि हामी यसरी किटान गर्छौँ भने तपाईँ अनि मेरो खोज्ने विषय, हेर्ने विषय हाम्रो बेग्लै छ। त्यो के गर्नुपर्छ? पढिदिनुहोस्।
बिउताएका छौ भने माथिका कुरा
बिउताएका छौ भने कति राम्रो कुरा। अनि
जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ।
हेर्नुहोस्, जहाँ त को हुनुहुँदो रहेछ? ख्रिस्ट पो हुनुहुँदो रहेछ। पिताको दाहिने हात, अघि नै हामीले यही यसमै छ, पिताको दाहिने हातमा बसेर तपाईँ अनि मेरोलाई के गरिदिइरहनु भएको छ उहाँले? अन्तर्विन्ती गरिदिइरहनु भएको छ। प्रभु, यो जोन यति कमजोर छ, प्रभु, यो फल्ना भाइ, यो फल्ना मेरो छोरी, मेरो फल्ना छोरा यति कमजोर छ, यसलाई दया गर्नुहोस् भनेर प्रभुले त के गर्नु भएको छ?
अन्तर्विन्ती।
घुँडामा बसेर प्रार्थना गरिरहेको देख्दाखेरि तपाईँ नि मलाई त्यसको असर कस्तो पर्छ, कस्तो हुन्छ? हेर्नुहोस्, हामीलाई अरे मेरो लागि हेर्नु त प्रभुले प्रार्थना गरिदिनु भएको है, त्यसपछि प्रार्थना गरिदिनु हुँदै रहेछ, जान्छु अब म फेरि यस्तो गर्छु भन्नु सक्छौँ हामी? मेरो लागि प्रार्थना गरिदिइरहनु भएको छ, रोइरहनु भएको छ, कहाँ म त्यस्तो गर्ने, अहँ म ठिक हुन्छु, अब म अगाडि बढ्छु, म राम्रो हुन्छु भन्ने एउटा इन्सपिरेसन पाउँछु पाउँदैन हामीले? तर अब हेर्दैन, देखेको हुँदैन, अन्त त्यस्तो हुन्छ नि त अलिक है, अर्कै कुरोले तानिरहेको हुन्छ। यस कारण यहाँ हामी देख्छौँ हाम्रो ध्यान माथितिर हुनु पर्यो। तर यो इजरायलीहरू हामी देख्छौँ छैन, उनीहरू त के गर्दैछ? पितलको एउटा सुनको बाछा बनायो, बाछा बनाएर त त्यसको अगाडि पो नाचिरहेको छ होइन? आउनुहोस् त यहाँनिर। अनि परमेश्वरको क्रोध त्यहाँ दन्केको कुरा गर्छ। आउनुहोस् त, यो गन्तीको किताब 14 अध्यायको 11 पदमा लु पढ्नुहोस् त पहिला।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्?
हजुर।
अनि मैले यिनीहरूको बिचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्?
हेर्नुहोस् त, कहिलेसम्म यिनीहरूले मलाई के गर्दैन? विश्वास गर्दैन। परमेश्वर के गर्नुहुन्छ? एकदम यहाँनिर रिसाउनु भएको हामी यहाँनिर के गर्छौँ? एकदम चाल पाउँदछौँ है। अनि यहाँ तलपट्टि आएर आउनुहोस् त, यहाँ तलपट्टि हामी देख्छौँ, यो कुरोलाई तपाईँले पाउनुहुन्छ। परमेश्वर के गर्नुहुँदैछ यहाँ? रिसाएको हामीले यो उयसमा पनि पाउनुहुन्छ तपाईँले। एक्जोडसमा आउनुहोस् त, एक्जोडस, निर्गमनको किताब 32 अध्याय, निर्गमनको किताब 32 अध्याय, यहाँ इजरायलीहरूसँग परमेश्वर रिसाउनु भएको है। अनि यहाँ 32 अध्यायमा, 32 अध्यायको तपाईँले यहाँनिर, यो हामीलाई थाहा भएकै कुरो हो है। ल आउनुहोस् र पनि 32 को 25 छिटो पढिदिनुहोस् त।
अनि जब मोशाले 32 को 25।
32 को 25।
अनि जब मोशाले मानिसहरूलाई नाङ्गा भएका देखे, किनकि हारूनले तिनीहरूलाई तिनीहरूका शत्रुको सामु हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गो पारेका थिए।
हजुर। हजुर। हेर्नुहोस् त है, एकदम यिनीहरू के गरिरहेको छ त्यहाँनिर, नाङ्गो भएर तपाईँले हेर्नुभयो, त्यहाँ त्यो गरिरहेको, नाचगान गरिरहेको कुराहरू छ। अब तलपट्टि आएर प्रभुले 30 पदमा के भन्नुहुन्छ लु पढ्नुहोस् त।
अनि भोलिपल्ट यस्तो भयो, मोशाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ। अब म माथि परमप्रभु कहाँ जानेछु, सायद तिमीहरूका पापका निम्ति म प्रायश्चित गर्न सक्छु कि।
हजुर। कति राम्रो है यहाँ प्रभुको दास मोशा परमेश्वरको क्रोध थाम्न म कोसिस गर्छु भन्दैछ। परमेश्वर रिसाउनु भएको छ, तिमीहरूले यति डरलाग्दो पाप गरेका छौ, अब म गएर प्रभुको मन उहाँलाई मनाउने म काम गर्छु, कोसिस गर्छु भन्दैछ। अनि?
अनि मोशा परमप्रभु कहाँ फर्केर गए र भने, हाय, यी मानिसहरूले ठुलो पाप गरेका छन्।
हाय। हजुर।
र आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्।
अनि?
तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्। तर हुँदैन भने म बिन्ती गर्दछु, बरु तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नाम मेटिदिनुहोस्।
हेर्नु त, अनि?
तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ, त्यसैलाई म मेरो पुस्तकबाट मेटिदिनेछु।
हजुर। लु हेर्नु त, मोशा प्रभुको दासले पनि परमेश्वरको क्रोधलाई थाम्ने कोसिस, म एकखेप गएर म प्रभुसँग म बिन्ती गर्छु, तिमीहरूले यति डरलाग्दो पाप गर्यो। अनि मोशाले त, प्रभु, यो इजरायलीहरूलाई तपाईँले नाश गर्नुहुन्छ भने त मेरो नाम पनि जीवनको पुस्तकबाट तपाईँले मेटिदिनुहोस् बरु, म पनि यिनीहरूसँगै नरकै जान्छु भनेको नि त। कस्तो प्रकारको एउटा दर्शन राखेर प्रभुको दासले त्यो मण्डलीलाई है, त्यो विश्वासीहरूलाई उनको चिन्ता गरेर प्रभुको क्रोध थाम्नको लागि मोशाले पनि कोसिस गरेको हामी देख्छौँ है। यसरी प्रभुको दासहरूले कोसिस गरे, तर उहाँहरू सम्पूर्ण प्रकारले सक्सेस हुनु सक्यो? सकेन। यहाँनिर पनि कतिजनाको मृत्यु भएर जान्छ। प्रभुले भन्छ, होइन, तँ किन त्यसो भन्छस्? जसले पाप गरेको छ त्यसकै नाम म मेटाउँछु नि, तेरो किन मेटाउनु भनेर प्रभुले भन्नुभयो। बुझ्नुभयो? त्यस कारण प्रभुको जनहरू पनि याद गर्नुपर्छ है, मेरो नाम जीवनको पुस्तकमा लेख्यो भनेर। तपाईँ नि म फेरि पाप गरेको गरेकै गरेको गरेकै, पश्चाताप पनि गरेको गरेकै, पाप पनि गरेको गरेकै, दुईटा मिलाएर खिचडी बनायो भने चाहिँ फेरि साह्रो पर्छ नि है, साह्रो पर्छ। हेर्नुहोस्, त्यस कारण यहाँ देख्छौँ मोशा प्रभुको दासले कोसिस गर्छ, तर पनि भनेको जस्तो उहाँ पनि सक्षम भयो। अब यस्तै हामी यर्मिया प्रभुको दासलाई पनि देख्छौँ, बुझ्नुभयो? इजरायलीहरू त्यो टाइममा पनि यति साह्रो भाँडिएर गएका थिए, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे उनीहरूले, भविष्यवक्ताको कुराहरू सुन्दैनन् थिए उनीहरूले, हामीलाई नसिकाऊ भन्थे, हामीलाई थाहा छ भन्थ्यो। हेर्नुहोस्, भरे उनीहरू परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै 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 प्रभुको विरुद्धमा उनीहरू हिँड्दै गए। अनि परमेश्वरको क्रोध अब दन्किने भयो। अनि यर्मिया प्रभुको दासले चाल पाउँछ क्या। अनि यर्मियाले भन्छ, प्रभु, यो नाश हुन लागेको मान्छेहरूको बिचमा म उभिँदैछु है, म तपाईँलाई यसो रिक्वेस्ट गर्ने, यिनीहरूलाई एकखेप मौका दिनुहोस् है। कस्तो यिनीहरूको, तपाईँ र यिनीहरूको बिचमा म उभिँदैछु प्रभु भन्नुहुन्छ उहाँले। त्यो परमेश्वरको क्रोधबाट त्यो मानिसहरूलाई, त्यो समयको इजरायलीहरूलाई कहीँ प्रभुले मन बदल्नुहुन्छ कि, म उहाँको क्रोधलाई थाम्न सक्छु कि? आउनुहोस् त, यर्मियाको किताब 18 अध्यायमा तपाईँले यो कुरोलाई पाउनुहुन्छ। यर्मियाको किताब 18 अध्याय, 18 अध्यायको 20 पदमा तपाईँले त्यो कुरोलाई गरेको हामी देख्छौँ। आउनुहोस् त, यर्मियाको किताब, आउनुहोस्, 18 अध्यायको 20 पद लु पढ्नुहोस् त।
के भलाइको सट्टामा खराबी दिनेछ र? किनकि तिनीहरूले मेरो प्राणका निम्ति एउटा खाडल खनेका छन्। सम्झना गर्नुहोस्, तिनीहरूका निम्ति भलाइको कुरा गर्न र तिनीहरूबाट तपाईँको क्रोध हटाउनलाई म तपाईँको सामु खडा भएँ।
लु हेर्नुहोस्, यर्मियाले पनि भन्छ, प्रभु, म तपाईँ र यो मान्छेहरूको बिचमा उभिँदैछु, ताकि तपाईँको क्रोध यिनीहरूबाट के गर्नको लागि, हटाउनको लागि। यर्मिया प्रभुको दास पनि। अब यहाँ 18 अध्यायमा प्रभुले यर्मियालाई, हामीलाई थाहा छ, एउटा कुमालेकोमा लगेर त्यो बनाउँदै गरेको, कुमालेले एउटा भाँडा बनाउँदै थियो, बनाउँदा बनाउँदै त्यो भाँडा त सट्टै बिग्रिन्छ। फेरि त्यो कुमालेले त्यही माटोलाई फेरि टिपेर, त्यही माटोबाट एउटा यति सुन्दर भाँडा बनाउनुहुन्छ। त्यो नमुना दिएर एउटा लाइभ मेसेज सिकाएर प्रभुले फेरि इजरायली कहाँ पठाउनुहुन्छ। त्यसको मतलब यो इजरायलीहरू यसरी बिग्रेको छ, मैले के सोचेर बनाउँदै थिएँ, यिनीहरू भत्किएको छ, यिनीहरू बिग्रेको छ, त्यो रूप यिनीहरूमा आएको छैन, मलाई काम लाग्दो भाँडा यिनीहरू बनिन सकेको छैन, तर पनि मैले हरेस खाएको छैन, म यिनीहरूलाई बनाउन चाहन्छु। परमेश्वरले त्यस्तो मेसेज दिएर यर्मियालाई पठाउनु भएको थियो, तर पनि यिनीहरू मान्दैन, भनिनु मान्दैन थियो। त्यसो गर्दाखेरि परमेश्वरको क्रोध अब आउने। अन्त यर्मियाले भन्छ, प्रभु म उभिएको छु यिनीहरूको, तपाईँ र यिनीहरूको बिचमा, ताकि तपाईँको क्रोध यिनीहरूमाथि के नहोस्, नआओस्। हेर्नुहोस् त, यस कारण आज परमेश्वरले के गर्नु, यो परमेश्वरको क्रोधलाई हटाउनको लागि अब्राहम आए, सकेन। मोजेस आए, उहाँ सम्पूर्ण प्रकारले सक्सेस भएन। यर्मिया आयो, उहाँले पनि सक्नु भएन। कोसिस त गर्यो, किनभने उनीहरूलाई थाहा थियो परमेश्वरको क्रोध भन्ने कुरो यति डरलाग्दो कुरो छ। कोसिस गर्यो तर सकेन है। पुरानो नियममा प्रभुको दासहरू सबै फेल भए यो कुरोमा। तर अघि हामीले पढ्यौँ रोमीको किताब 5 अध्यायको कतिमा पढ्यौँ?
9 पद।
9 पद। ल पढिदिनुहोस् त।
यसकारण अब उहाँको रगतद्वारा
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले
धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी
झन बढ्ता गरी हामी उहाँद्वारा, प्रभु यीशु मसीहद्वारा
हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ।
क्रोधबाट बचाइन्छौँ। प्रभुको दासहरूले सक्नु भएन त्यो क्रोधबाट बचाउनु, तर अब नयाँ नियममा प्रभु यीशु मसीह आफै आउनुभयो। बुझ्नुभयो? आफै आउनुभयो। तपाईँले म त अब त्यो क्रोधमा थियौँ। यसकारण रोमीको किताबमा बताएको थियो, हामी त क्रोधको भाँडाहरू भन्छ कि भन्दैन? क्रोधको निम्ति तयारी पारेको भाँडाहरू। आउनुहोस् त, रोमीको किताबमा यो कुरा गरेको हामी देख्छौँ। रोमीको किताब, कस्तो खालको कुरा छ है प्रभुको वचन। आउनुहोस् त यहाँ 9 अध्याय, रोमीको किताब 9 अध्यायको 21-22 छिटो पढिदिनुहोस् त लु।
के माटोमाथि उमालेको अधिकार छैन र? एउटै ढिकाबाट एउटा भाँडा आदरको निम्ति र अर्कोलाई अनादरको निम्ति बनाउने?
हजुर।
यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशका निम्ति बनाइएका क्रोधका भाँडाहरूप्रति खुबै धीरज साथ सहनशीलता देखाउनु भयो भने के भयो त?
हेर्नु, अनि
यो उहाँले महिमाका निम्ति पहिलेदेखि तयार पार्नुभएको दयाका भाँडाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनुभयो।
हेर्नुहोस्, त्यो क्रोधको भाँडालाई चाहिँ उहाँले दया देखाएर चाहिँ के गर्नुभएछ? भेसल्स अफ मर्सी, उहाँको दयाको भाँडाहरू पो उहाँ बनाउनु भयो अरे। तपाईँले मलाई अब त्यो क्रोधको भाँडादेखि दयाको, हामीले चाहिँ दया पाएका छौँ अब। त्यस कारण प्रभुले चाहिँ के गर्नुहुन्छ? प्रभु यीशु मसीहमा भएर है त्यो क्रोधबाट उहाँले मात्रै हामीलाई सम्पूर्ण प्रकारले छुटकारा दिन सक्नुहुन्छ। हेर्नुहोस् त, बुझ्नुभयो? नत्र भने यहाँ इफिसीको किताबमा पनि एउटा पद पढिदिनुहोस् न। तपाईँ नि म त के अरे क्रोधको सन्तानहरू पो भन्छ। आउनुहोस् त, इफिसी किताब 2 अध्यायको 3 पदमा पढिदिनुहोस् न।
तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले नै हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ।
हजुर, स्वभावले हामी लु हेर्नुहोस्, स्वभावले नै हामी के को सन्तान रहेछ? क्रोधको सन्तान। बुझ्नुभयो? त्यसको मतलब हाम्रो स्वभाव, हाम्रो बानी, हाम्रो कति प्रकारको व्यवहारहरू, त्यो स्वभावले नै के रहेछ? हामी त क्रोध पाउनेलाई को नि अब, बुझ्नुभयो? स्वभावले नै क्रोधको सन्तान हामी। हेर्नुहोस् त, तर यस्तो क्रोधको सन्तान प्रभुले के गर्नुभयो? अब तपाईँ अनि मलाई त्यो क्रोधबाट बचाउनको लागि प्रभु यीशु मसीहमाथि के पर्यो? तपाईँ नि मेरो क्रोध चाहिँ उहाँले लिइदिनु भयो। धेरै प्रभुको दासहरूले पुरानो नियममा कोसिस गर्दा पनि नसकेको परमेश्वरको क्रोध, नथामिएको क्या उहाँको क्रोध। प्रभु यीशु मसीह जब क्रुसमा जानुभयो है, उहाँले जब आफै आफूलाई बलिदान गर्नुभयो, हेर्नुहोस्, परमेश्वरको क्रोध के गरेको? आफ्नै पुत्र प्रभु यीशु मसीहमाथि, पुत्र प्रभु यीशु मसीहमाथि परमेश्वरले आफ्नो क्रोधलाई खनाइदिनु भयो। अनि।
अनि प्रभु त्यो क्रोधलाई चुप्पो लागेर पहिला पहिला त चाल पाउनुभयो, अब मैले त के गर्नुपर्छ, यो मानिस जातिहरूलाई परमेश्वरको क्रोधबाट पनि मैले बचाउनुपर्छ। हँ? यिनीहरूलाई त्यो परमेश्वरको क्रोधबाट मैले बचाएर यिनीहरूलाई के गर्नुपर्छ, परमेश्वरले रिसाएर त्यो स्वर्गको दैलो जो बन्द गरिदिएको छ त्यो मैले खोलिदिनुपर्छ। तर प्रभु येशू मसीहलाई कति चर्को पऱ्यो त्यो परमेश्वरको क्रोध थाम्नु। अन्त उहाँले प्रार्थना गर्नुभएको छ नि, होइन, पिता तपाईँको इच्छा भए यो कचौरा मदेखि के गरिदिनुहोस्, यो कचौरा मदेखि हटाइदिनुहोस् है, हटाइदिनुहोस् तपाईँले यो। बिचरा त्यो नसक्नु भएको, बिचरा किन भन्नु है प्रभुलाई, उहाँले नसक्नु भएको त्यो थाम्नु सक्छु के म, यस्तो भयङ्कर यो क्रोध छ म माथि दन्किन्छ, अब थाम्नु सक्छु के म। उहाँमा कन्फिडेन्ट नभएको शरीरमा उहाँ हुनुभएको खण्डमा आँट आएन उहाँलाई। अनि पन्साइ त हेर्नुभयो, तर पिताले अह एग्रिमेन्ट भइसकेको छ, अनन्तमा एग्रिमेन्ट भइसकेको छ, तिमीले टाउको हल्लाएको छौ, सिग्नेचर गरेको छौ, हुँदैन, अब यो चेन्ज हुँदैन। हेर्नुहोस्, अनि प्रभु येशू मसीह क्रुसमा त्यो परमेश्वरको म्याक्सिमम जो क्लाइमेक्सको जो परमेश्वरको क्रोध थियो, प्रभु येशू मसीहले चुपचाप एक्लै उहाँले के गरिदिनु भयो, सहिदिनु भयो। उहाँले सहनुपर्ने थियो, त्यो कसैसँग सेयर हुने थिएन यो। अन्त पतरस प्रभुको दास चेलाहरू पनि कता कतातिर त्यो परिस्थिति नै प्रभुले त्यस्तो ल्याउनु भयो, उनीहरू कुन कुन कतातिर उनीहरू गए, सबैले प्रभुलाई छोडेर गए। प्रभु एक्लै त्यो परमेश्वरको क्रोधलाई उहाँले थाम्नु पर्यो। त्यस कारण तपाईँले है परमेश्वरको क्रोध हेर्नुहोस्, परमेश्वरको क्रोध कस्तो हुँदो रहेछ भनेर हामीले हेर्नु हो भने नि, परमेश्वरको क्रोध थामेको, परमेश्वरको क्रोधलाई सहनु भएको व्यक्ति जो प्रभु येशू मसीह हुनुहुन्छ क्रुसमा, त्यो नक्सालाई हामीले हेर्नुपर्छ, तब हामीले चाल पाउन सक्छौँ, अरे परमेश्वरको क्रोध यस्तो डरलाग्दो, यति भयङ्कर। त्यस कारण तपाईँले यशायाको किताबमा यशायाले त्यो कुरोलाई के गरेको छ, बयान गरेको हामी देख्छौँ। त्यो मध्ये चटचट पढिदिनुहोस् त लु। यशायाको किताब 52 अध्यायमा त्यहाँनिर कस्तो प्रकारले यो कुरा गरेको हामी देख्छौँ। आउनुहोस् त, 52 अध्यायको 13 पद पढिदिनुहोस् पहिला लु, छिटो।
हेर, हेर,
13, 14 पद पढिदिनुहोस्।
तिमीले देखेर धेरैजना अवाक भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा ज्यादा बिग्रेको।
हेर्नुहोस्, प्रभु यीशु मसीहको अनुहार त्यस क्रुसमा जब परमेश्वरको क्रोधलाई तपाईँ नि म माथि आइपरेको त्यो क्रोधलाई थाम्दाखेरि प्रभु यीशु मसीहको अनुहार यति डरलाग्दो बिग्रेको थियो। अनि
र उसको रूप मानिसका सन्तानहरूको भन्दा ज्यादा कुरूप भएको थियो।
हेर्नुहोस् त, उहाँको रूप बिग्रेको थियो अरे। अनि
त्यसरी उसले धेरै जातिहरूलाई छर्कनेछ।
अनि तलपट्टि पढिदिनुहोस् त, 2 पद, 53 को 2।
किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न केही रूप न कुनै शोभा नै छ।
केही रूप छैन, केही शोभा पनि छैन अरे। अनि
अनि जब हामी उसलाई हेर्नेछौँ, तब उसमा यस्तो कुनै सुन्दरता छैन।
हामीले उहाँलाई हेर्नेछौँ, कुनै सुन्दरता थिएन अरे प्रभु यीशु मसीहमा त्यो क्रुसमा है झुन्डेको समयमा। अनि
कि हामीले उसको चाहना गऱ्यौँ, गरौँ।
अनि
मानिसहरूद्वारा तुच्छ ठानिएको
सबै मान्छेले तुच्छ ठान्यो प्रभु यीशु मसीहलाई। अनि त्यागिएको अवस्थामा अनि
र त्यागिएको छ। शोकहरूको मानिस र दुःखसँग परिचित, यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ।
हेर्नुहोस् त, अनुहार लुकायौँ, तुच्छ ठानिएको,
तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ।
जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। अनि
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ।
हाम्रो दुःखहरू उठाएको छ, हाम्रो शोकहरू बोकेको छ।
तरै पनि
तरै पनि
हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको,
परमेश्वरद्वारा हिर्काइएको, पिटिएको, कष्टमा पारिएको ठान्यौँ।
पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूको निम्ति
तर उहाँ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो।
घायल भएको थियो। उसलाई हाम्रै अधर्महरूका निम्ति
उहाँलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो।
चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो।
हाम्रै शान्तिको निम्ति ताडना उहाँमाथि पर्यो।
र उसका कोर्राका चोटहरूद्वारा
उहाँको कोर्राको चोटहरूद्वारा हामी निको भयौँ।
हामी निको भयौँ।
तपाईँले यो पढ्दै जानुभयो भने परमेश्वरको त्यो क्लाइमेक्सको क्रोधलाई प्रभु येशू मसीहले थामेर त्यो क्रोध तपाईँ अनि ममा चाहिँ नआओस्, छिरेर नआओस् भनेर त्यो क्रोधलाई डल्लै परमेश्वरको क्रोधलाई चाहिँ उहाँले ब्लक गरिदिनु भएको, खपिदिनु भएको, आफूमा लिनुभएको त्यो अवस्था यहाँ तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस्, जब मान्छेले नि प्रभु येशू मसीहले त्यो क्रोधलाई थामेको कुरा मलाई केसँग उयो लाग्छ भने नि, जब हामीले घर बनाउँछौँ नि, घर बनाउँदाखेरि हामीले एउटा इम्पोर्टेन्ट कुरो पनि बनाउनु पर्छ। अनि त्यो चाहिँ सिटिङ रुममा राख्दैनौँ हामीले, त्यसलाई मान्छेले देख्ने ठाउँमा राख्दैनौँ। हेर्नुहोस्, त्यो चाहिँ हामीले जहिले पनि घर बनाउँदाखेरि यहाँ पनि त्यो गरेको छ। अर्थिङ लगाएको छ कि छैन? अर्थिङ लगाएको छ कि छैन भन्नुहोस् त? प्रत्येक घरमा के लगाएको हुन्छ? अर्थिङ। अरू कतिलाई चाहिँ अर्थिङ के हो भन्ने हुन्छ कि त्यो, किनभने त्यो ध्यानै हुँदैन त्यो। तर अर्थिङ भन्ने कुरो यति इम्पोर्टेन्ट हुन्छ, बुझ्नुभयो? अनि अर्थिङमा के लगाएको हुन्छ? कोइला। अर्थिङमा के लगाएको हुन्छ? नुन। हेर्नुहोस् त, बुझ्नुभयो? अर्थिङमा हो त्यस्तो कुराहरू के गरेको हुन्छ? लगाएर तल जमिनमा गाडेर उसलाई मुनि राखेको हुन्छ। अनि त्यहाँनिर अर्थिङमा एउटा ताँबाको प्लेट लगाएको हुन्छ कि हुँदैन? ताँबाको प्लेट हुन्छ। अनि त्यो ताँबाको प्लेटबाट चाहिँ ताँबाकै एउटा तार मुनिबाट ल्याएर मेन जो हाम्रो इलेक्ट्रिक बोर्ड हुन्छ त्यसमा लगाएर कनेक्सन गरेको हुन्छ कि हुँदैन? त्यो छैन भने त नि तपाईँ नि म खाली खुट्टा हिँड्दा त करेन्ट पो लाग्छ। त्यो छैन भने त साउन्डहरू पनि आउँदाखेरि ट्याङ गरेर बजिबस्छ, एउटा आवाज आउँछ। अन्त अर्थिङ लगाएको छैन भने। अनि त्यो अर्थिङ लगाएपछि के गर्छ अर्को चाहिँ, अग्लो अग्लो बिल्डिङहरू छ भने त्यो माथि सबभन्दा चुच्चोमा एउटा अर्थिङको के हुन्छ, एउटा लाइटनिङ रड भन्छ त्यसलाई, बुझ्नुभयो? लाइटनिङ रड भन्छ। त्यो लाइटनिङ रडलाई के गरेको हुन्छ, माथि टुप्पोमा लगाएको हुन्छ। अन्त माथि टुप्पोमा चाहिँ यसो यसो परेको, चुच्चो चुच्चो परेको देख्नु भएको छ? ठुल्ठुलो बिल्डिङतिर हेर्नुहोस्, हो त्यो लगाएको हुन्छ। त्यसको कनेक्सन चाहिँ कहाँसँग हुन्छ? अर्थिङसँग हुन्छ तल, हेर्नुहोस्। अनि त्यो किन लगाएको हेर्नुहोस्। अब हाम्रो घरमा कस्तो दामी दामी हजार हजारको इलेक्ट्रोनिक चिजहरू हुन्छ होइन, बाजाहरू हुन्छ, हाम्रो मोबाइलहरू हुन्छ, अरू यो साउन्ड सिस्टमहरू, विभिन्न प्रकारको हाम्रो इलेक्ट्रोनिक चिजहरू हुन्छ। अब त्यो अर्थिङको काम के हुन्छ हेर्नुहोस्। जब लाइटनिङ हुन्छ माथि, थन्डरबोल्ट हुन्छ नि, यो बिजुलीले चम्किन्छ कि चम्किँदैन गर्छ है, त्यो करेन्ट चाहिँ यति डरलाग्दो हुन्छ कि यदि तपाईँको घरमा अर्थिङ छैन र माथि त्यो के अरे थन्डर, त्यो के अरे थन्डरिङ त्यो रड जो हुन्छ त्यो तपाईँले घरमा लाउनु भएको छैन भने तपाईँको इलेक्ट्रोनिक चिजहरू कति कति हजारको चिजहरू के गरिदिन्छ त्यसले, टाकटुक त्यसको सर्किट जल्छ कि जल्दैन? लु हेर्नुहोस्, अब सबैलाई यो कुरो याद हुँदैन है, हेर्नुहोस्, सर्किट टाकटुक जलाइदिन्छ। किनभने त्यो जो त्यो बिजुली चम्किँदा त्यसमा जुन करेन्ट हुन्छ नि, त्यो करेन्ट चाहिँ यति शक्तिशाली हुन्छ, त्यसले टाकटुक उडाइदिन्छ, बुझ्नुभयो? तर तपाईँले अर्थिङ लगाउनु भएको छ भने चाहिँ के हुन्छ? सक्छ? त्यसले जति नै थन्डरबोल्ट होस्, जति नै त्यो लाइटनिङ आओस्, केले रेजिस्ट गरिदिन्छ? त्यो लाइटनिङ रड माथि टुप्पोमा लगाएको छ, त्यसको कनेक्सन चाहिँ ऊ मुनि छ, लुकेर बसेको छ तल, बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि त्यो एउटा नेचुरल एउटा के हो त्यो, त्यो एउटा शक्ति हो नि है, तर त्यसले के थामिदिन्छ त्यसलाई। अनि कोइलाले के देखाउँछ? आत्मिक प्रकारले कोइलाले चाहिँ प्रभु यीशु मसीहले आफैलाई कुरूप बनाउनु भएको तपाईँ मेरो निम्ति पक्का। अघि हामीले हेर्दै थियौँ सेक्रिफाइस। कोइलालाई कसैले मन पराउँछ?
होइन? त्यो त के एउटा कुरा थियो, जलेर खाक भएको हो नि त। त्यस कारण प्रभु यीशु मसीह पनि तपाईँ अनि मेरो निम्ति पक्का उहाँले आफूलाई बलिदान गरेर मानव कोइला हुनुभयो, उहाँ सेक्रिफाइस गर्नुभयो। उहाँको सेक्रिफाइस जेन्युन हो, पक्का उहाँले सेक्रिफाइस गर्नु, आफ्नो अस्तित्वलाई त्यसको मतलब के गरिदिनु भएको, उहाँले मेटाइदिनु भएको, कोइलामा परिणत भएको जस्तो उहाँले आफूलाई जिरोमा झार्नु, अस्तित्व मेटाइदिनु भएको। अर्को नुन, कति दामी कुरा है। नुन कस्तो हुन्छ? सेतो, प्रभुको पवित्रता। नुन कस्तो हुन्छ? सबसँग मिल्ने हुन्छ कि हुँदैन? त्यसमा प्रभुले कसैलाई पक्षपात गर्नुहुन्न, सबैलाई उहाँले के गर्नुहुन्छ? बराबर लिनुहुन्छ, अँगाल्नुहुन्छ। नुनको यस्तो कुराहरू हामी थुप्रो कुरोहरू देख्छौँ है। अनि त्यो जो के अरे ताँबा छ, ताँबा, त्यो ताँबामा, त्यो धातुमा आफैमा के हुन्छ? त्यो लाइटनिङको जो पनि पावर छ त्यसलाई रेजिस्ट गर्ने है, के हुन्छ त्यसलाई? कोरोसन रेजिस्टर भन्छ त्यसलाई, रेजिस्ट गर्ने है, त्यो शक्ति हुन्छ। अनि यो तपाईँले फलामहरू अरू कुरोहरू तपाईँले माटो मुनि राख्नुभयो भने नि केही समयको बादमा यसो हेर्दाखेरि त्यो माटोले के गर्छ, त्यसलाई खाएको हुन्छ कि हुँदैन भन्नुहोस् त? गाँच्नु सक्यो? प्रभु यीशु मसीहको शरीरमा किरा लाग्नु पायो? पाएन। प्रभु यीशु मसीहको पुनरुत्थानको शक्तिलाई यो के गर्छ ताँबाले, हामी यसरी बुझ्न सक्छौँ। बुझ्नुभयो? त्यस कारण आज प्रभु यीशु मसीह तपाईँले मेरो निम्ति परमेश्वरको क्रोधलाई थाम्ने एउटा अर्थिङ जस्तो भएर, लाइटनिङ रड जस्तो भएर आज उहाँ आउनुभयो। परमेश्वरको क्रोधलाई उहाँले के गरिदिनु भयो? 100% उहाँले थामिदिनु भयो। बुझ्नुहोस् त? जस कारणले गर्दा आज यी तपाईँले म यति, त्यस कारण हामीले प्रभुलाई धन्यवाद पनि दिनु पऱ्यो नि त, होइन? अरे प्रभु, तपाईँले त मलाई परमेश्वरको क्रोधबाट बचाउनु भएको, हामीले धन्यवाद दिनुपर्छ उहाँलाई। प्रभुको चरणमा आउनुपर्छ अनि प्रभुलाई हामीले thank you भनेर हामीले के गर्नुपर्छ? भन्नुपर्छ। यस कारण यहाँ देख्छौँ है, प्रभु यीशु मसीहले यस्तो प्रकारले के गर्नुभयो, हामीलाई त्यो क्रोधबाट उहाँले बचाउनु भएको छ। आउनुहोस् ल, त्यो पद पढिदिनुहोस् ल, एक पढिदिनुहोस्, रोमीको किताब 5 अध्यायको
9 पद।
पढिदिनुहोस्।
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ।
हजुर। हजुर। हामी उहाँद्वारा क्रोधद्वारा के गर्नेछौँ?
बचाइनेछौँ।
बचाइनेछौँ। कति राम्रो। लु अब आउनुहोस् त 100 अध्याय। यस कारण अब हामीलाई परमेश्वरले क्रोधबाट बचाउनु भयो, हेर्नुहोस् है। यस कारण हामीले सानो सोच्नु हुँदैन नि, क्रोधबाट बचेको भनेर हामीले त्यसै यसलाई हल्का लिनु हुँदैन। क्रोध भन्ने कुरो कति डरलाग्दो कुरो रहेछ है। यो क्रोधलाई प्रभु यीशु मसीहले नथामिदिनु भएको भए आज तपाईँ नि मेरो अवस्था कस्तो हुने थिएछ है। यो कुरोलाई हामीले बुझ्नुपर्छ। यस कारण हामी धन्यवादी हुनुपर्छ प्रभु यीशुप्रति। भजन सङ्ग्रह 100 अध्यायको लु पढिदिनु 3 अनि 4 पद।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान।
हामीलाई बचाउनुहुने उहाँ नै हुनुहुन्छ। अनि हामीले आफैलाई बनाएका होइनौँ। हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ।
लु 4 पद हामी सबैजना मिलेर पढौँ त। लु, enter into his gates with thanksgiving and into his courts with praise. Be thankful unto him and bless his name. लु पढिदिनुहोस् नेपाली।
धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस।
हजुर।
उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन।
त्यस कारण आज प्रभुले हामीलाई साथ दिनुभयो। प्रभुले हामीलाई कति ठुलो दया गर्नुभएको छ है। परमेश्वरले हामीलाई बचाउनु भएको छ। धेरै कुरोहरू छ। त आज हामीले एउटा क्रोधको कुरो मात्रै हेऱ्यौँ। प्रभु यीशु मसीहले त्यो क्रोधलाई थामेर हामीलाई प्रभुले बचाउनु भएको छ। यस्तो प्रभुलाई हामीले के गर्नुपर्छ? यस्तो प्रभुलाई हामीले उपासना गर्नुपर्छ।